सम्मान्य सभामुख महोदय, यस सम्मानित सदनमा अविरल वर्षा र त्यो वर्षाबाट उत्पन्न बाढी, पहिरो, डुबान जस्ता समस्याको सम्बन्धमा नेपाल सरकारको तर्फबाट के कस्ता काम भइरहेका छन् र ती घटनाक्रमहरूको विवरण के छ भन्ने प्रश्न उठेको र हामीले नेपाल सरकारको तर्फबाट आफ्नो कर्तव्य अविचलित रूपमा पूरा गरिरहनु पर्ने सर्वविदित भएको हुनाले म यो साउन 1 गतेदेखि खास गरी र 10 गतेदेखि यता जुन भीषण वर्षा भयो र त्यसको कारणले गर्दा देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान जस्ता समस्याहरू देखा परे, त्यो विवरण प्रस्तुत गर्न र तत्सम्बन्धमा हामीले नेपाल सरकारको तर्फबाट तदारुकताका साथ गरेका काम कारबाहीको बारेमा यस सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि भने जस्तै यो देशभरिको भीषण वर्षा र त्यसको परिणामस्वरूप भएको डुबान, बाढी, पहिरो जस्ता घटनामा परेर 43 जिल्लामा 102 व्यक्तिको ज्यान गएको छ, 22 जना बेपत्ता भएका छन् र 58 जना घाइते भएका छन्। मैले यो जिल्लाको विस्तृत विवरण अहिले समय धेरै खर्च गरेर यहाँ प्रस्तुत गर्न चाहन्न। उदाहरणको रूपमा प्युठान, बागलुङ, बाँके जस्ता जिल्लाहरू अति प्रभावित भएका छन्। अर्घाखाँची, बाँके, गुल्मी, बारा, दाङ, दोलखा, झापा, कपिलवस्तु, कास्की, मकवानपुर, पाल्पा, पर्वत, रोल्पा, रूपन्देही, सप्तरी, सर्लाही, सिन्धुपाल्चोक, सुनसरी, उदयपुर, डडेलधुरा, काभ्रेपलाञ्चोक, म्याग्दी, कालीकोट, हुम्ला, तनहुँ, ताप्लेजुङ, मोरङ, मुस्ताङ, चितवन, कैलाली, रौतहट, ओखलढुङ्गा, बाँके, बैतडी, स्याङ्जा, नवलपरासी, दैलेख, काठमाडौँ, सिराहा, सिन्धुली, कञ्चनपुर समेतका जिल्लाहरूमा यो निरन्तरको वर्षा र त्यसको कारणबाट उत्पन्न समस्याले जनताहरू पीडित भएका छन्। यस सम्बन्धमा केन्द्रीय दैवी प्रकोप उद्धार समितिको साउन 13 गते बसेको बैठकमा हामीले धेरै महत्त्वपूर्ण निर्णय गरेका छौँ र त्यो बैठकबाट यो प्राकृतिक विपत्तिबाट पीडित जनतालाई तत्काल खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, औषधि लगायतका आवश्यक सामानहरू पुर्याउनको लागि नेपाल सरकारका सबै सम्बद्ध निकायहरूलाई निर्देशित गरिएको छ र तत्काल गृह मन्त्रालयमा भएको जुन रकम छ केन्द्रीय दैवी प्रकोप उद्धार समितिमा, त्यसले पुग्दैन भने हामीले 75 करोड रुपियाँ मन्त्री परिषदसँग माग गरेका थियौँ र मन्त्री परिषदको बैठकबाट 75 करोड रुपियाँ तत्काल उपलब्ध गराउने र त्यो रकम गृह मन्त्रालयले अरू खर्च गर्दाखेरि अपुग भएमा स्रोत भर्ना गर्ने गरी खर्च गर्न सकिने पनि निर्णय भएको छ। र यो वर्षायाममा जब पानी धेरै पर्न थाल्यो त्योभन्दा अगाडि नै त्यसलाई हामीले ध्यानमा राखेर पूर्व र पश्चिममा सुर्खेत, इटहरी र विराटनगरमा नेपाली सेनाका हेलिकप्टरहरू पहिल्यै पठाइएको थियो र मौसमको खराबीले यहाँबाट तत्काल उद्धारको लागि हवाई मार्गबाट हामीले काम गर्न सजिलो होस् भन्ने उद्देश्यबाट हामीले त्यो गरेका थियौँ। जब बाँकेमा डुबान भयो, त्यो डुबानमा सुर्खेतमा रहेको MI-17 सेनाको हेलिकप्टरबाट त्यहाँ 401 बाढीमा परेका जनतालाई उद्धार गरिएको छ प्रभावकारी रूपमा। र यसभन्दा अगाडि घर भत्केका व्यक्तिहरूलाई 5,000 दिने त्यो पहिले केन्द्रीय दैवी प्रकोप उद्धार समिति अन्तर्गतको निर्देशिकामा उल्लेख थियो। मन्त्री परिषदले त्यसलाई बढाएर 10,000 बनाएको छ र मृतकका परिवारलाई उपलब्ध गराउनु पर्ने 40,000 रुपियाँ रकम हामीले बैठक बसेर तुरुन्तै प्रभावित परिवारलाई उपलब्ध गराउने निर्णय पनि गरेका छौँ र धेरै जस्तो ठाउँमा त्यो रकम पुगिसकेको अवस्था छ। गृह मन्त्रालयको त्यसभन्दा अगाडि साउन 6 गते बसेको बैठकबाट हामीले यो बन्दोबस्तीका सामग्रीहरू र विभिन्न मन्त्रालय र निकायका विपद सम्पर्क व्यक्तिहरूको बैठक बसेर मनसुन पूर्व विपद प्रतिकार योजनाको कार्यान्वयनको समीक्षा गरेर त्यसबारे त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि पनि निर्देशन गरिएको थियो। विभिन्न ठाउँमा गएको बाढी पहिरोको उद्धारमा सुरक्षा निकायहरू तत्काल परिचालन गरेर जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसी खोज राहत उद्धारका कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन निर्देशित गरिएको थियो। यस प्रसङ्गमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अरू सम्बद्ध मन्त्रालय र विभागहरूलाई पनि यथोचित रूपमा परिचालित गरिएको छ। बाढी पहिरो र डुबान पीडितहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा अस्थायी रूपमा स्थानान्तरण गरिएको छ। यसरी नै डुबान पीडितहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समिति तथा स्थानीय विपद व्यवस्थापन समितिको सहयोगमा खाद्यान्न पुर्याइएको छ र कति ठाउँमा सुक्खा खाना वितरण गरिएको छ। बाढी पहिरो र डुबान पीडितहरूलाई राहत दिनुपर्ने अवस्थामा तत्काल राहत दिन सबै जिल्ला प्रशासन कार्यालयहरूमा चालु कोषमा रकम निकासा गरिएको छ र जिल्ला प्रशासनलाई सो रकम अपुग भएमा तुरन्त माग गर्नको लागि निर्देशित गरिएको छ। हामीले यो मैले अघि नै 13 गतेको बैठकको कुरा गरेँ र त्यो 13 गतेको बैठकमा हामीले जो अरू सम्बद्ध मन्त्रालयहरूलाई, जस्तो उदाहरणको लागि सप्तरी जिल्लाबाट त्यहाँ डुबान समस्या चर्को रूपमा भयो, रोग फैलिन सक्छ भन्ने सम्भावना देखिएको हुनाले तत्काल स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य कर्मीहरूलाई यथोचित रूपमा परिचालित गर्नको लागि व्यवस्था गरिएको थियो। विपदबाट घाइते भएका व्यक्तिहरूलाई स्थानीय स्वास्थ्य संस्थामा उपचार गराइएको छ र थप उपचारको अवस्था देखिएमा सवारी साधन तथा हेलिकप्टरबाट समेत उद्धार गरेर उपचारको लागि ल्याइएको छ। उदाहरणको रूपमा बागलुङबाट एकजना महिलालाई जो पहिरोमा पर्नुभएको थियो, गर्भवती हुनुहुन्थ्यो, उहाँलाई तत्काल काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाएर उद्धार गरेर काठमाडौँमा ल्याइएको छ। विपदबाट पीडितहरूलाई खाद्यान्न तथा गैर खाद्यान्न राहत सामग्रीहरू वितरण गर्नुका साथसाथै तत्काल गाडीबाट ढुवानी गर्न सकिने ठाउँमा गाडीबाट, गाडीबाट ढुवानी गर्न नसकिने ठाउँमा हेलिकप्टरबाट ढुवानीको व्यवस्था गरिएको छ। मौसम खराब भएको कारणले गर्दा बागलुङ र प्युठान काठमाडौँबाट हामीले हेलिकप्टर पठाउने प्रयत्न गरेका थियौँ। बागलुङ र प्युठानका माननीय सदस्यहरू समेत त्यो सबै कामको निरीक्षण गर्नको लागि पीडित जनताप्रति ऐक्यबद्धता जनाउनुको लागि पनि जानको लागि हामीले तयारी गरेका थियौँ। हामी विमानस्थलमा पर्ख्यौँ पनि, तर मौसमले साथ नदिएपछि सुर्खेत स्थित MI-17 हेलिकप्टरलाई त्यो काममा परिचालित गरेर उताबाट दाङ, नेपालगञ्जबाट, सुर्खेतबाट प्युठान र बागलुङमा खाद्यान्न र अन्य आवश्यक सामग्रीहरू पठाइएको छ। सम्भावित अरू यो सम्भावित जोखिम भएका ठाउँहरूमा अरू डुङ्गा अरू अरू पठाउनु पर्ने ठाउँमा पनि तदनुकूलको व्यवस्था गरिएको छ। अब यसमा मैले अघि जिल्लागत कुरा गर्दाखेरि यो प्युठानमा जुन बढी क्षति भएको छ यसको बारेमा म अलिकति चर्चा गर्न उचित ठान्दछु। प्युठानको फोप्ले, अर्खा, पूजा, डाम्री, लुङ र मास्कोट गाविसहरूमा बाढी पहिरोका कारण 31 जनाको मृत्यु भएको छ, एकजना बेपत्ता र 7 जना घाइते भएका छन्। उक्त बाढी पहिरोका कारण 107 घर पूर्ण रूपमा क्षति भएका छन्, 187 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। खवाङ गाविसमा 43 घर जोखिममा रहेको सो घटनाबाट 257 घर परिवार विस्थापित भएकाले हाल विस्थापित परिवारलाई हामीले विद्यालय र अन्य अरू आश्रयस्थलमा राखेका छौँ र त्यसको लागि केन्द्रीय दैवी प्रकोप उद्धार समितिबाट जहाँ यस्तो खालको सार्वजनिक आश्रयस्थलहरू छैन त्यो ठाउँमा तत्काल पालहरू उपलब्ध गराउनको लागि हामीले निर्देशित गरेको छौँ र कतिपय ठाउँमा पालहरू पुगिसकेको अवस्था पनि छ। पीडित परिवारलाई राहत वितरण कार्य त्यहाँ भइरहेको छ। मैले अघि भने जस्तै 40,000 त्यो मृतकका परिवारलाई दिनुको साथसाथै केन्द्रीय दैवी प्रकोप उद्धार समिति अन्तर्गत जसको घर भत्केको छ उसलाई प्रदान गर्न, त्यो परिवारलाई प्रदान गर्न सकिने 20,000 र थप 15,000 गरेर 35,000 रकम समेत तत्काल जहाँ जहाँ त्यस्तो आवश्यक हुन्छ त्यसलाई उपलब्ध गराउनको लागि पनि हामीले निर्णय गरिसकेका छौँ। यो बागलुङमा पनि जस्तै यो राजकोट र दार्जिलिङ गाविसमा बाढी पहिरोका कारण 6 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्, 108 घर पूर्ण क्षति र 6 आंशिक क्षति भएको छ। बुर्तिमाङ गाविसमा 17 घर जोखिममा रहेका छन्। घाइते महिला गर्भवतीलाई ल्याएको भनिसके। बुर्तिमाङमा हेलिकप्टरद्वारा त्रिपाल र अन्य राहत सामग्री पुर्याइएको छ र सो क्षेत्रमा गाडीद्वारा अरू गाडी जाने ठाउँमा गाडीबाट पनि सामग्रीहरू पुर्याइएको छ। नगद वितरण गर्न निकासासहित गाविस सचिवलाई जिम्मा दिएको छ। पीडित परिवारलाई राहत वितरण गर्नको लागि चामल, चिउरा अनि टेन्ट, चाउचाउ, बिस्कुट र औषधि पठाइएको छ। राहत सामग्रीहरू सम्बन्धित ठाउँमा पुर्याइएको र जान नसक्ने ठाउँहरूमा जस्तो उदाहरणको लागि अधिकारी चौर र बुङ्गा दोभानमा हेलिकप्टरबाट मैले अघि नै भने खाद्यान्न र गैर खाद्यान्न सामग्रीहरू पठाइएको छ। अब यसमा गुल्मीमा पनि जस्तो हस्ती चौर, विशुखर्क, हाङदी गाविसमा बाढी पहिरोका कारण 7 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन् र बाढी पहिरोका कारण 35 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र 15 आंशिक क्षति भएको छ र 120 घर त्यहाँ जोखिममा रहेका छन्। मकवानपुर भीमफेदीमा भीमफेदीको सोला भन्ज्याङमा त्यहाँ एकजनाको घरको माथिबाट पहिरो आएर पुगेर 3 जनाको मृत्यु भएको छ। विस्थापित भएका भीमफेदी 2 वडा नम्बर 2 र 6 मा 4 घरका 26 जनालाई सामूहिक आवास बनाएर त्यहाँ राखिएको छ। पाल्पामा दोभान र गोठादी गाविसमा बाढी पहिरोका कारण 4 जनाको मृत्यु भएको छ। गोठादी गाविसमा मृतकका परिवारलाई प्रति मृतक मैले अघि भनेको रकम र अरू सामग्रीहरू पठाइएको छ। रोल्पामा बाढी पहिरोका कारण उवा गाविसमा 4 जनाको मृत्यु भएको छ र त्यहाँको क्युरेबास भन्ने स्थानका 15 घर जोखिममा रहेकोले उहाँहरू त्यहाँभन्दा बाहिर बसिरहनु भएको छ र उहाँहरूलाई तुरुन्तै आश्रयस्थल उपलब्ध गराउने र आवश्यक सामग्री पठाउने कुरा भएको छ। र गाउँका 150 घरधुरीका मानिसहरू घर माथिबाट ढुङ्गा खस्न थालेकोले उहाँहरूलाई विद्यालयमा अहिले स्थानान्तरण गरिएको छ। अर्घाखाँचीमा यो ठाडा र सिदहरा गाविसमा 2 जनाको मृत्यु भएको छ र उहाँहरूलाई राहत उपलब्ध गराइसकेको छ। यो कपिलवस्तुमा डुबानको कारणले गर्दा एकजनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। विभिन्न नदीहरूमा आएको बाढीबाट 15वटा गाविस र 5 नगरपालिकाका 42 बस्तीका 3200 घर परिवार प्रभावित भएका छन् र त्यहाँ उद्धार र राहतका कामहरू अगाडि बढाइएको छ र त्यहाँ चामल, दाल, नुन, चिउरा आदि सामानहरू पठाइएको छ र 68 घर परिवारलाई यसभन्दा अगाडि नै त्यति बेला 10,000 भन्ने निर्णय भएको थिएन, 5,000 उपलब्ध गराइसकेको छ र थप रकम उपलब्ध गराउनको लागि भनिसकेको छ। र यो सुनसरी र मोरङ जिल्लामा पनि त्यहाँ डुबानको समस्या भएको हुनाले जस्तो सुनसरीमा डुबानमा परेर 531 घर परिवारहरू प्रभावित भएका छन् र बाढीका कारण एकजना बेपत्ता र एकजना घाइते भएको छन् र त्यहाँको अमही बेला, अम्दुवा, नरसिंह, रामनगर, लुटा गाविसहरूमा बाढी पीडित 151 परिवारका 1726 जनालाई त्यहाँ सुक्खा खाद्यान्न खानेकुराहरू पठाइएको छ। र त्यसै गरी धरानमा अनि सुनसरीका अन्यत्र ठाउँहरूमा पनि यो काम अगाडि बढाएको छ। म विस्तृत रूपमा त्यता मैले प्रवेश गरिनँ। र दाङमा त्यो राप्ती नदीमा आएको बाढीका कारण र जिल्लाको राप्ती नदीको तटीय देउखुरी क्षेत्रका गाविसहरू त्यहाँ डुबानमा परेको कारणले गर्दा उक्त बाढीका कारण 276 घरमा क्षति पुगेको छ। बाढीका कारण 2 जनाको मृत्यु भएको छ र सो क्षेत्रका 6 परिवारका 42 जनालाई अस्थायी शिविर बनाएर राखिएको छ। र जिल्ला दैविक प्रकोप उद्धार समितिबाट अघि मैले भनेका कुराहरूको सम्पूर्ण व्यवस्थापन त्यहाँ पनि गरिएको छ। र बाँकियामा यो होलिया गाविसमा राप्ती नदीबाट थुनिएका बाढी पीडितहरूलाई हेलिकप्टरद्वारा, मैले अघि नै भने त्यहाँ रहेको नेपाली सेनाको हेलिकप्टरद्वारा 401 जनालाई र डुङ्गाबाट 272 जनालाई उद्धार गरेर गङ्गापुरमा ल्याएर राखिएको छ र अरू त्यसै गरी सामान उपलब्ध गराइएको छ। र नवलपरासीमा पनि अनि झापाका 13 गाविसमा डुबानमा परेर 474 घर परिवारमध्ये पीडित परिवारलाई सुरक्षित बाटो, चिया बगान, छिमेकको घरमा सार्नुको साथसाथै बाढीका कारण त्यहाँ 2 जना जो मृत्यु भयो उहाँहरूका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र अरू त्यहाँका डुबानमा परेका गाउँ बस्तीहरूको सम्बन्धमा पनि त्यो काम अगाडि बढाइएको छ। मोरङमा डुबानमा परेका 1181 घरका 5104 परिवारलाई सुरक्षित स्थानमा पाल टाँगेर स्थानान्तरण गरिएको छ र अरू राहत उद्धारका कामहरू पनि सोही बमोजिम त्यहाँ गरिएको छ। र सप्तरीमा बाढीका कारण एकजनाको मृत्यु भएको छ र त्यहाँ पनि मैले अघि भने जस्तै जस्तो उदाहरणको लागि वर्षाइगन गाविसका 350 परिवार र गोबरगाडाका 84 परिवारलाई सुक्खा खाद्यान्न वितरण गरिनुको साथसाथै 13 गते रमपुरा मलनिया गाविसका 400 परिवार र वर्षाइन गाविसका 200 परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिद्वारा खाद्यान्न वितरण गरिएको छ। र सिन्धुपाल्चोकमा यसभन्दा अगाडि सिन्धुपाल्चोकमा जुन भोटेकोशीको बाढीबाट जुन कटान भएको थियो त्यो ठाउँमा यो नेपाली सेनाको हेलिकप्टरबाट विभिन्न ठाउँमा तटबन्ध र बाँधहरू निर्माण गर्ने, जस्तो उदाहरणको लागि तिनुवा र रतुवा, धादिङको धादिङ बेसी र रिगाउँ र सिन्धुपाल्चोकबाट हेलिकप्टरबाट त्यहाँ बाढी पहिरोमा परेकाहरूलाई उद्धार गरिएको छ, गोर्खाबाट उद्धार गरिएको छ र यसमा पनि फौज परिचालन गरिएको छ। यसरी जुन यहाँ यो सम्मानित सदनमा माननीय सांसदहरूबाट जिज्ञासा व्यक्त गरेको थियो, यसमा नेपाल सरकारले के गरेको छ र घटनाको स्थिति के छ भन्ने बारेमा मैले संक्षिप्त चर्चा गरेँ। अब यसै सन्दर्भमा यो सार्वजनिक रूपमा सप्तरी जिल्लाको तिलाठी गाविसमा भएको घटनाको बारेमा पनि धेरै चर्चा भएको र यस सम्बन्धमा सरकारले के गर्यो भन्ने जिज्ञासा पनि उत्पन्न भएको हुनाले यसलाई म एकदमै संक्षेपमा मात्रै प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। सभामुख महोदय, 2073 साल श्रावण 8 गतेदेखि परेको जुन अविरल वर्षाको कारण सप्तरी जिल्लाको तिलाठी वडा नम्बर 8 यो खाँडो खोलामा आएको बाढीले नेपाल भारत सीमा क्षेत्रमा भारतीय पक्षबाट निर्माण गरिएको जुन बाँध थियो पहिले, यद्यपि त्यो पनि विवादास्पद थियो र त्यहाँ जनताहरू कुरा गर्दै आएका थिए पहिले, त्यो भत्केर पुनः 2073 श्रावण 12 गतेदेखि बाँध निर्माण कार्य गरिरहेकोमा श्रावण 13 गते नेपाल भारत सीमा क्षेत्रका दुवैतर्फका बासिन्दाहरू बाँध निर्माण गरेको स्थानमा जम्मा भएका र सप्तरीको तिलाठीका जनताले यो बाँध बाँध्दाखेरि हाम्रो क्षेत्र डुबान हुनेकोले यो बाँध नबानियोस्, पहिले यसको 10,000 क्षेत्र निर्केल गरियोस्, नेपालको सीमा क्षेत्र निर्केल गरियोस् भनेर आवाज उठाएका, त्यही क्रममा त्यहाँ झडप हुने अवस्था भएको भन्ने कुरा हामीलाई जानकारीमा आएको हुनाले तुरन्तै हामीले गृह मन्त्रालयमा बसेर सुरक्षा निकायहरूलाई हामीले त्यसको लागि निर्देशन दियौँ। त्यहाँ कुनै प्रकारको अप्रिय घटना नहोस् भन्नुको लागि निर्देशन दिनुको साथसाथै प्रमुख जिल्ला अधिकारीलाई भारतका सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने र यो विषय सिमानाको विषय यो सरकारले माथिल्लो तहबाट छलफल गरेर निर्केल गर्नुपर्ने, कूटनीतिक माध्यमबाट कुराकानी गर्नुपर्ने भएको हुनाले अहिले त्यहाँ जे स्थिति छ त्यो त्यही रूपमा रोक्ने र त्यसपछि नेपाल र भारतको बिचमा कुराकानी गरेर 10,000 क्षेत्र कहाँ रहेछ, वास्तविक सिमाना के रहेछ निर्केल गरिसकेपछि मात्रै गर्ने भन्ने हामीले निर्देशन दिएपछि भारत र नेपाल र भारतका दुईटै अधिकारीहरूको बिचमा कुराकानी भएर अहिले त्यो क्षेत्रमा त्यो अवस्था जस्ताको तस्तै राख्ने र पछि दुई देशको बिचमा कुरा भएपछि तदनुकूल गर्ने भन्ने कुरा भएको छ। र त्यो दुई पक्षको बिचमा झडपको क्रममा 54 वर्षीय देवनारायण यादव समेत 7 जना घाइते भएका थिए। घाइतेहरूलाई तत्काल त्यहाँबाट उद्धार गरेर सगरमाथा अञ्चल अस्पताल राजविराजमा पठाइएकोमा हाल उपचार पश्चात 4 जना घर फर्किसकेका छन् र एकजनाको काठमाडौँ र अन्य 2 जनाको सगरमाथा अञ्चल अस्पताल राजविराजमा उपचार भइरहेको छ। त्यो उपचार निःशुल्क गर्नको लागि हामीले प्रशासनलाई निर्देशन दिइसकेका छौँ। अब यसै प्रसङ्गमा एउटा साह्रै संवेदनशील विषय पनि हामीले सार्वजनिक रूपमा सुन्यौँ। तत्सम्बन्धमा साउन 13 गते नै गृह मन्त्रालयको प्रवक्ताबाट स्थितिको बारेमा स्पष्ट पारिसकेको छ। तर पनि यो सम्मानित सदनको बैठक बसिरहेको बेलामा नेपाल सरकारको तर्फबाट यसलाई स्पष्ट पार्नु सरकारले आफ्नो कर्तव्य सम्झेको छ। त्यो के हो भने कोशी बराज विभिन्न प्रकारका आतङ्ककारीहरूबाट आक्रमणको निशाना बनेको छ र त्यसको लागि सुरक्षा व्यवस्था के छ भन्ने कुरा सार्वजनिक रूपमा चासोको विषय बनेको हुनाले नेपाल सरकारको तर्फबाट हामीले गृह मन्त्रालयबाट नै वक्तव्य जारी गरेर स्पष्ट भनेका छौँ। यस्तो विषय भनेको यो यदि अर्को छिमेकी देशबाट हामीलाई सूचना प्राप्त भएको छ भने एउटा स्थापित प्रणालीबाट, कूटनीतिक माध्यमबाट वा स्थापित प्रणालीबाट आधिकारिक रूपमा यो प्राप्त हुने विषय हो। यो कुनै देशको एउटा स्थानीय निकायबाट स्थानीय निकायलाई पत्राचार गरेर निर्देशित गर्ने विषय होइन भन्ने कुरा गृह मन्त्रालयले स्पष्ट गरिसकेको छ। र त्यसको साथसाथै नेपाल सरकार कोशी बराज लगायत नेपालका सबै भौतिक संरचनाहरूको सुरक्षा गर्न सक्षम छ, त्यसले त्यो गर्छ र यसमा चलाइने हल्ला अफवाहबाट कोही पनि आतंकित नहो भनेर नेपाल सरकारले यसभन्दा अगाडि नै आह्वान गरिसकेको छ। यसरी सभामुख महोदय, यस बीचमा भएका कतिपय घटनाहरू र खास गरी भीषण वर्षाको कारण र अविरल वर्षाको कारणबाट भएको बाढी पीडित, बाढी पहिरो डुबानको समस्या र त्यो समस्याबाट उत्पन्न त्यो समस्यालाई समाधान गर्नको लागि र जनतालाई यथोचित रूपमा राहत उद्धार दिने लगायतका कामहरूमा नेपाल सरकारको तर्फबाट भएका काम कारबाहीको बारेमा मैले जानकारी गराएँ। यति भनेर मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।